गाइज, बाटो बाटो मकै खाँदा खाँदै बाटो बनाउँदै उकालो जाँदैछौँ।
प्रज्ञासा कहाँ गएर आएको नि? सरको अनुहार हेर्नु है त।
कुच्चिएको डेक्ची जस्तो छ हौ।
हामी चाहिँ स्कुल जाने क्रममा यो बाटो चाहिँ एकदम बाटोमा दह जमिएर बाटो पानी खोल्ने काम हुँदैछ। पानी खोलेर चाहिँ अब जानुपर्ने हुन्छ। हिजो मात्रै यो बाटो चाहिँ सबै जेसिबीले खोलेको हो हल्का रूपमा, तर पनि अब यो बाटो चाहिँ एकदम हिलो र अनि चिप्लो भएको कारणले गर्दाखेरि यो अवस्थामा हामी पानी खोल्ने काम हुँदैछ मेरो। अब स्कुल जानुपर्ने ढिलो भइसक्यो। हिलो छ, चिप्लो छ, त्यही माथि पानी जमिएछ। त्यो भएको कारणले गर्दा एकदम गाह्रो छ है हाम्रो यो। अब के गर्ने, यहाँ ठुलो पहिरो झरेको रहेछ। अनि यो समस्यामा चाहिँ हामी परिरहेछौँ अहिले। पानी खोल्ने काम हुँदैछ। पानी यो खोलेर फालेर चाहिँ जानुपर्ने हुन्छ। अब केही समय लाग्छ। एकदम हिलो बाटो भएको कारणले गर्दा चिप्लो पनि उत्तिकै छ अनि हिलो पनि छ, अनि ठाडै उकालो छ यहाँनिर चाहिँ। त्यही भएर हामी चाहिँ अब बिस्तारै बाटो बनाएर अब जानुपर्ने हुन्छ। गाइज, हेर्दै गर्नु हाम्रो भिडियो। यस्तै छ जिन्दगी, उकालो ओह्रालो, चिप्लो बाटोमा गाह्रो छ, धेरै गाह्रो छ नि, चिप्लो छ बाटो, रातमाटो छ।
खनेको कि यो के
अब यस्तै छ, भिडियो देखाइहालेँ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब बिहान बेलुका हिँड्नुपर्छ यो बाटो हामी। यस्तै छ बाटोको स्थिति चाहिँ है त गाइजहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म हाम्रो भिडियो। बाटो साफ गर्ने, बनाउने, चिप्लो बाटो यस्तै छ, दुःख सुख चलाउनै पर्नेछ। अब के गर्नु।
बिजोग बिजोग भएर बल्ल बल्ल एउटा गाडी निकाल्यो। ल ल्याउनुहोस् त यो हालत। भट्किने पनि के साह्रो भट्किया है यो। नडिने तल्लै भट्किया रहेछ नि त। अँ, त्यहाँ झर्नु त झऱ्यो नि। बिचको त्यो गाडीले टेकेको छ, त्यहीँबाट ल्याउनुपर्छ। त्यहाँ त फस्दैन के, मजाले आउँछ। अघि त दम फुट्यो नि माथि माथि पानी खोल्दा खोल्दा गरेर। यहाँ त आइगयो नि। गहिरो छ अझै पनि। अघि त कहाँ डुब्ने नि ग्लामग्लुम। तल्लो काट्ने, तल्लो हो, तल्लो काटेर जानु, तल्लो। ए, तल्लोतिर नजाने धेरै, ल माथि काट्नु अब जान्छ, जानु। कट्यो कट्यो। मा टोक्ने। अब 4-5 दिन गाडी निकालिँदैन, तलतिरै राखिन्छ। ओफ, ओफ, ओफ। गहिरै छ नि डम्बुङ। पानी मैले नखोलेको भए त अझै। खै किन नबनाएको यस्तो बाटो, छ्या। यहाँ त खोल्यो नि बेल्चाले साफी। यहाँ तलतिर कस्तो छ? हिजो त मेसिनले खन्या त। हत्तेरिका, बनाउनु त बनायो, के बनायो बनायो नि, यो त कहाँ छिर्छ त अब? उकालो जान्छ त गाडी, बाइक। बिहान गाडी फसेर ढुङ्गा हाल्दैछु है गाइस।
यहाँ अड्केर।
छ।
गाइज, बाटो बाटो मैले खाँदा खाँदै बाटो बनाउँदै उकालो जाँदैछौँ। पानी परेर बाटो नभएर हिलोमा सबिताले बाटो बनाउँदैछ। भयो भयो, नहाल, धेरै हिलो हुन्छ क्या। भयो भयो, नहाल न, हिलो हुन्छ धेरै। थोरै पो हाल भनेको त। यो बालुवा चाहिँ त्यहाँ माथि लगेर हाल्नुपर्छ।
गाडी कुदाइहाल्यो।
कुदाउने हो भने यहाँ मकै खानु पऱ्यो, भोक लागेको बेला। ल गाइस, अब त अन्तिम हो यो अप्ठ्यारो चाहिँ अन्तिम हो क्या। अब बाटो माथिसम्म छ अन्तिम बाटो। यति सकेपछि चाहिँ खानुमा पनि व्यस्त, भक्कु भोक लागिरहेको छ होइन प्रकाशा? पानी परेर बिजोक। अलिकति बालुवा हाल्नुपर्छ। ल गाइस, मकै खाइसक्यो, घर पनि पुग्न लाग्यो। यो ढुङ्गाहरू चाहिँ हाल्नुपर्छ, हिलो मात्रै त सकिँदैन कुदाउन। आम्मामा।
तर बुढो काम गर्दैछ घरमा। यता।
के घरमा भने घरमा काम नगरे पनि बाटोमा काम गरेको छ भन न।
अन्त नि त्यही भन्नु खोजेको त, झन् छोरी लडी गएर तल।
अब यहाँ माथि
यो सबै हर्क सम्बाङले सिकाएको।
घरको सँगसँगै मेरो 4
अस्ति भेटेर त सिकाएर बाबा त्यस्तरी काम गर्नुहुन्छ। ऊ पर चाहिँ घङ्गरू रातै पाएछ है बाबाको टाउको नेर चाहिँ। ए दिलैमा राख, कहिले मेटी पनि फाटिसक्यो, दिलैमा राख। यस्तो बाटो भत्किएछ। अङ्कल भन्नुपर्छ, एक्लै सक्छ त भन्नुहुन्छ। अङ्कल लसुन रोप्नु भएको सक्नुहुन्छ त एक्लै भन्नुपर्छ कि? अङ्कलले खाना त पकाइसकेको होला। ऊ धुवाँ हुँदैछ। फोन तल लाग्दैन कि के हो तपाईँ स्कुलमा? के भएर अब रामे आएको आएकै मागेको मागेकै उत्रे पनि आएको आएकै हँ?
साधारण मान्छेले फोन गरेको लाग्दैन क्या।
अँ होला। हजुर मागेको मागेको र दिइपठाएको 5.5मा 14 केजीको। ऊ पर को मान्छेहरू जाँदैछ। हुन्छ लक्ष्मी हो।
एउटा ढुङ्गा
को नयाँ मिस?
ल हो र।
त्यहाँदेखि जान्छ हौ फेरि।
ल गाइस, जानु पर्यो है घरतिर। उफ्री उफ्री अब चाहिँ घर पुगे बाँचे।
मकै पनि खाएँ भन्नु न।
मम्मी तल्लोमा
अब यो कटाएपछि चाहिँ आराम हुन्छ है आजको लागि।
घर पुगिन्छ।
ऊ झनै आराम भयो।
होइन ब्याग चाहिन्छ।
ब्याग पनि त्यसरी सारिदिनु।
ठुलो हिलो छ त, झ्लाप्पै गाडिन्छ होला।
जाऊ है जाऊ।
म चाहिँ नानाको झोला
ए कसै कसैले सर्ट पनि नलाएको हिँडेको छु। जहिले लिनु आउनुपर्छ यिनीहरूलाई यहाँ बेल्चा बोकेर। आमा डुब्यो, आमा यता पनि डुब्यो। मकै बोक्नु कि प्रज्ञासा झोला बोक्नु कि? प्रज्ञासा कहाँ गएर आएको नि? स्कुल गएको। अनि ड्रेस चाहिँ किन नलाएको नि? सर्टै नलगाएको। आफूभन्दा ठुलो झोला बोकेर जाऊ जाऊ। विदेशकाल गएको, विदेश गएको पनि होइन, विदेशकाल गएको अरे प्रज्ञासा। यहाँ टक्क टक्क जाँदैछ। कहाँ गएको अरे? विदेशकाल गएको। ल विदेशकालमै घर रहेछ। स्कुल जानु मिठो हुन्छ? स्कुल जानु मिठो हुन्छ? मिठो त हुन्छ, अप्ठ्यारो छ बाटो। रोडको गतिविधि। कसले स्कुल देखिन्छ हौ तल तिमीहरूको स्कुल चुप्प।
तर यो होइन स्कुल देखिँदैन। पहिलाको स्कुल पो देखिन्छ।
अहिलेको स्कुल चाहिँ कस्तो? यहाँबाट आउनुपर्छ। यस्ता यस्ता यस्ताहरू छन्। यता चाहिँ को होला? सर पो बसिराख्नु भएको रहेछ। नमस्कार है सर। सर पो बसिराख्नु भएको रहेछ। सर कता पुगेर आउनुभयो?
सर कहाँ जानुहुन्छ? थाहा छैन कति पनि।
अनि स्कुल त यता तल छ नि त।
स्कुल पुगेर आएको।
यो सरको अनुहार हेरौँ है त।
कुच्चिएको डेक्ची जस्तो छ हौ। म्याडमको पनि कुरा यता हेर्छु न, सरको बुढीको हो नि। ल छोरी यता आउँदैछ। बेला बेलामा ड्युटी हुँदैछ। कति पानी जहिलेसम्म पर्छ त्यहिलेसम्म चाहिँ ड्युटी हो सविताको। घङ्गरू कति मजाले पाकिरहेको छ हौ यहाँ। ल गाइज, अब यो बाटो हुँदै जानुपर्छ हामी। अब पुग्न लाग्यौँ घर। ल गाइज, अब हामी जान्छौँ। ल गाइज, घरमा पनि आइपुग्यो। बेलुका साँझमा गाडीको हालत खराब, कहाँ कहाँ फुट्यो टुट्यो। यसको बाजेको यता आधी चोक्टा छोडिएछ। के के भयो, के के भयो। छ्या, यो बर्खा मासमा त खत्तमै हुन्छ। ल घर आइपुगेँ गाइजहरू होइन। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। आजको भिडियो म इन्ड गर्छु। आज पानी पर्ला जस्तो पनि छ राति। मेरो भिडियो हेर्नुहोला अन्तिमसम्म, कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। हस्, बाई बाई।